सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
Hello everyone, you are watching Echo Tutor. सिमेटको result आइसकेको छ र धेरैजना कन्फ्युजनमा हुनुहुन्छ, अब अगाडि के गर्ने होला र कसरी गर्ने होला। त्यसैले म आज यो भिडियो लिएर आइसकेको छु जसमा म तपाईँहरूलाई गाइड गर्नेछु सिमेटको रिजल्ट पछि के के गर्नुपर्छ। यो भिडियो स्किप गरेर नहेर्नु होला। यदि स्किप गर्नुभयो भने तपाईँ इन्फर्मेसनहरू मिस गर्न सक्नुहुन्छ र फुल भिडियो हेरिसकेपछि तपाईँ आफ्नो क्वेरिज कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ र फेसबुकमा भएको ग्रुपमा पनि तपाईँ पोस्ट गर्न सक्नुहुन्छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन पनि थिच्नु होला र भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र साथीहरूमा पनि सेयर गर्नु होला। यो भिडियो सुरु गर्नुभन्दा पहिला सिमेट उत्तीर्ण हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु र अब भिडियोको सुरुवात गरौँ। सिमेटको रिजल्ट आइसकेपछि तपाईँहरूले चारवटा स्टेप फलो गर्नुपर्छ जुनसुकै कलेजमा एडमिसन लिनको लागि। स्टेप मध्येको सबभन्दा पहिलो स्टेप चाहिँ सिमेट स्कोर सिट हो। सिमेट स्कोर सिट भन्नाले एउटा मार्कसिट जसमा तपाईँले सिमेटमा कति मार्क ल्याउनु भएको छ त्यो चाहिँ लेखिएको हुन्छ। यहाँ एउटा सिमेट स्कोर सिटको स्याम्पल मेन्सन गरिएको छ जसमा तपाईँ हेर्न सक्नुहुन्छ सिमेटमा कति मार्क ल्याइएको छ र विद्यार्थीको डिटेलहरू सबै हेर्न सक्नुहुन्छ। र यो सिमेट स्कोर सिट चाहिँ सिमेटको रिजल्ट आइसकेपछि दुई तिन दिनमा कलेजमा आउने गर्छ। अब कुन कलेज जाने होला? जुन कलेजबाट तपाईँले सिमेटको फर्म भर्नुभएको छ त्यही कलेजमा जानु होला यो सिमेट स्कोर सिट लिन। र यदि तपाईँ सेम कलेजमा पढ्न चाहनुहुन्छ, जुन कलेजबाट तपाईँले सिमेट भर्नुभएको थियो त्यही कलेजमा पढ्न चाहनुहुन्छ भने सिमेट स्कोर सिट पर्दैन। तर अरू अरू कलेज तपाईँले जानु विचार छ भने त्यो बेला चाहिँ यो सिमेट स्कोर सिट चाहिँ अनिवार्य रूपमा लिनु होला। दोस्रो प्रक्रिया चाहिँ कलेजको एप्लिकेसन फर्म भर्नुपर्छ। अब जुन कलेजमा तपाईँ पढ्न चाहनुहुन्छ त्यो कलेजमा गएर एप्लिकेसन फर्म भर्नु होला। जसरी यहाँ एउटा नमुना मेन्सन गरिएको छ, शङ्करदेवले एडमिसनको लागि नोटिस निकालेको छ जसमा हेर्न सक्नुहुन्छ बिबिए, बिआइएम, बिबिएम, बिबिए फाइनेन्सको लागि नोटिस आइसकेको छ। 27 गतेदेखि 2 गतेसम्म फर्म खुल्ला गरिएको छ। त्यो भित्र तपाईँले फर्म लिएर फर्म चाहिँ भर्नु होला र नेसेसरी डकुमेन्टहरू पनि बुझाउनु पर्छ। कलेज एप्लिकेसन फर्मको म्याद 5 दिनसम्म हुन्छ र यो 5 दिनभित्र तपाईँले फर्म भरिसक्नुपर्छ। एउटा सबैभन्दा मोस्ट कमन क्वेसन, एनसिसीबाट अरू कलेज पढ्न पाउँछ कि पाउँदैन? एनसिसीबाट अरू कलेज पढ्न पाउँछ तर अरू कलेजबाट एनसिसी पढ्न पाउँदैन। मैले पुरानो भिडियोमा तपाईँहरूलाई भनेको थिएँ, यदि एनसिसी पढ्नु छ भने त्यहीँबाट सिमेटको फर्म भर्नु होला। एनसिसी पढ्ने विद्यार्थीहरूले सिमेट सँगसँगै कलेजको फर्म पनि भरेका हुन्छन्, त्यसैले अहिले चाहिँ एनसिसीको फर्म भर्न चाहिँ पाइँदैन। र एनसिसीबाट शङ्करदेव चाहिँ मजाले जान पाइन्छ। तपाईँ सिमेट स्कोर सिट एनसिसीबाट लिनुहोला र शङ्करदेवमा गएर फर्म भर्न सक्नुहुन्छ। र अर्को चाहिँ एलिजिबिलिटी क्राइटेरिया, जुनसुकै कलेजमा फर्म भर्नुहुन्छ त्यसको चाहिँ सबभन्दा पहिला एलिजिबिलिटी क्राइटेरिया चाहिँ म्याच गर्नुपर्छ। शङ्करदेवको फर्म भर्नको लागि तपाईँले दुईवटा क्राइटेरिया म्याच गर्नुपर्छ। सबभन्दा पहिलो क्राइटेरिया मिनिमममा 2.41 CGPA हुनु पर्यो र अर्को चाहिँ ग्रेड C हुनु पर्यो हरेक विषयमा। यो दुईवटा म्याच गर्नुभयो भने त मात्र कलेजको फर्म भर्न पाउनुहुन्छ। र जुनसुकै कलेजको फर्म भर्नको लागि उनीहरूको सबभन्दा पहिला क्राइटेरिया मेन्सन गर्नुहोला। त्यसैले त आफूले पढ्न चाहेको कलेजमा गएर यो नोटिसबारे जानकारी चाहिँ लिनु। सिमेट पास गरेका सम्पूर्ण विद्यार्थीहरूले यो कलेजको फर्म भर्न पाउनुहुन्छ। तेस्रो प्रोसेस चाहिँ इन्टरभ्यू। कलेजको एप्लिकेसनको म्याद सकिसकेपछि इन्टरभ्यूको लागि विद्यार्थीहरूलाई बोलाइन्छ। इन्टरभ्यूमा सिमेट पास हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई बोलाइन्छ। र यदि इन्टरभ्यूको बारेमा धेरै जानकारी लिनु छ भने हामीले अलरेडी भिडियो बनाइसकेको छौँ, त्यो भिडियो हेर्नुहोला त्यो आई बटनमा क्लिक गरेर। र इन्टरभ्यूमा जानुभन्दा अगाडि तपाईँहरूसित ओरिजिनल डकुमेन्ट चाहिँ हुनु पर्यो। ओरिजिनल डकुमेन्टमा आफूसित भएको एकाडेमिक सर्टिफिकेटहरू सबैको ओरिजिनल डकुमेन्ट चाहिँ जरुरी पर्छ, त्यो चाहिँ इन्टरभ्यूमा तपाईँले देखाउनु पर्छ। इन्टरभ्यूको एडमिट कार्ड लिएर पनि जानुहोला। र सबभन्दा लास्ट स्टेप फाइनल रिजल्ट र एडमिसनको स्टेप हो। यसमा कलेजले चाहिँ 1-2 दिनभित्र फाइनल रिजल्ट चाहिँ निकाल्ने गर्छ र त्यस्तै रिजल्ट चाहिँ तपाईँको फाइनल स्कोरको आधारमा हुन्छ। फाइनल स्कोर भन्नाले सिमेट प्लस एनइबीको मार्क र साथै इन्टरभ्यूको मार्क, यो तिनवटै मार्क जोडेर रिजल्ट चाहिँ आएको हुन्छ। र रिजल्ट चाहिँ मेरिट लिस्टको आधारमा हुन्छ। जुन विद्यार्थीको सबभन्दा बढी मार्क हुन्छ त्यसको नाम चाहिँ सबभन्दा माथि हुन्छ र मेरिट अर्डरमा एडमिसन हुनेछ। मेरिट लिस्ट पछि तपाईँ कलेजको एडमिसन, फर्स्ट सेमेस्टरको फी बुझाएर एडमिसन लिन सक्नुहुन्छ। मैले यस भिडियोमा केही प्रश्नहरू समावेश गरेको छु जुन चाहिँ तपाईँहरूमध्ये केहीले हामीलाई फेसबुकमा सोध्नु भएको थियो। सबैभन्दा पहिलो प्रश्न, सिमेटमा 60 ल्याएकोले शङ्करदेवमा पढ्न पाउँछ कि पाउँदैन? सिमेटमा कति ल्याएकोले शङ्करदेवमा पढ्न पाउँछ कि पाउँदैन यो भन्न चाहिँ अलिक गाह्रो छ। सपोज लास्ट इयर सिमेटमा 70 प्लस ल्याउने विद्यार्थीको सङ्ख्या 150 थियो र सबैले शङ्करदेवमा एप्लाई गरे, त्यसैले 70 प्लस ल्याउने विद्यार्थीहरूको चान्स धेरै नै थियो। तर यसपालिको सिमेटमा 75 प्लस ल्याउने विद्यार्थीहरूको सङ्ख्या धेरै नै छ र त्यसैले 75 बिलो ल्याउने विद्यार्थीहरूको चान्स चाहिँ थोरै छ। कसैले तपाईँले एक्ज्याक्ट भन्न सक्दैनन् कति ल्यायो भने शङ्करदेवमा पढ्न पाइन्छ र पाइँदैन। म तपाईँहरूलाई एउटा ट्रिक सिकाउन जाँदैछु जसबाट तपाईँ केही हदसम्म शङ्करदेवमा पढ्न चान्स कति हुन्छ र कति हुँदैन त्यो चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यहाँ लास्ट इयरको हाइएस्ट र लोएस्ट मार्कको डेटा दिइएको छ।
यो स्कोर चाहिँ फाइनल स्कोरको आधारमा हो। फाइनल स्कोर भन्नाले सिम्याट प्लस एनइबीको मार्क र इन्टरभ्यूको मार्क जोडेर निकालिन्छ। यानि अब तपाईँहरू भन्नुहुन्छ इन्टरभ्यूको मार्क चाहिँ हामीलाई थाहा छैन। त्यो इन्टरभ्यूको मार्कमा मिनिमम 5-6 विद्यार्थीहरूले पाइरहेका हुन्छन्। त्यसैले अब तपाईँ जति राम्रो त्यहाँ पर्फर्म गर्नुभयो भने त्यति हाइएस्ट मार्क नै पाउने चान्स हुन्छ तपाईँको। हाइएस्टमा विद्यार्थीहरू 9 सम्म पनि पाइरहेछन्। त्यस्तो मार्क चाहिँ इन्टरभ्यूको जोड्नु होला। र यो फाइनल स्कोर निकालिसकेपछि यो दुईवटा रेन्जको बिचमा पर्यो भने तपाईँको चान्स चाहिँ हाई हुन्छ, यदि परेन भने चान्स चाहिँ लो हुन्छ। किनभने हरेक वर्ष यही रेन्जमा विद्यार्थीहरूको नाम शङ्करदेवमा निस्किरहेको छ। त्यसैले योबाट तपाईँ थाहा पाउन सक्नुहुन्छ मेरो चान्स कति छ वा कति छैन। र तपाईँले यदि फाइनल स्कोर निकाल्न आउँदैन भने यो आई बटनमा क्लिक गरेर हाम्रो अर्को भिडियो हेर्नुहोला, जसमा मैले तपाईँहरूलाई फाइनल स्कोर निकाल्ने तरिका सिकाएको छु। यो एक्ज्याक्ट मेथड होइन, तर केही हदसम्म तपाईँले निर्णय लिन हेल्पफुल हुन सक्छ होला र तपाईँहरूलाई अरूलाई सोधिराख्नु पर्दैन। सेकेन्ड क्वेसन पनि सेम नै छ। मैले 59 मार्क्स चाहिँ सिम्याटमा ल्याएको छु र न्याथममा पढ्ने चान्स कतिको छ? यो चाहिँ एक्ज्याक्टली भन्न सकिँदैन, किनभने जम्मा सिट 240 वटा छ र 240 भनेको निकै नम्बर हो र सिम्याटमा 40 ल्याएको विद्यार्थीहरूले न्याथममा भर्न पाउँछन्। र तपाईँहरूले न्याथममा पढ्न चाहनुहुन्छ भने त्यहाँ चाहिँ ग्रुप डिस्कसन र इन्टरभ्यूको छुट्टा छुट्टै मार्क हुन्छ र सिम्याटबाट 50% मार्क मात्र जान्छ। त्यसैले एक्ज्याक्टली भन्न सकिँदैन, एप्लाई गर्नुहोस् र नाम निस्किने चान्स पनि हुन्छ। तेस्रो क्वेसन चाहिँ बिबिएमको लागि इन्टरभ्यूमा जाँदाखेरि सानो कपाल पारेर जाने हो, मिडियम हेयर हुनु पर्यो, make sure you look presentable. त्यस्तै अर्को क्वेसन चाहिँ how to get the CMAT score sheet. जुन कलेजबाट तपाईँले सिम्याटको फर्म भर्नुभएको छ त्यो कलेजमा गएर सिम्याट स्कोर सिट लिनुहोला। त्यो क्वेसन शङ्करदेव बाहेक अरू सरकारी कलेजमा मिल्छ कि मिल्दैन? अभियसली मिल्छ, तर शङ्करदेव जतिको कम्पिटिसन चाहिँ हुँदैन। तपाईँ एप्लाई गर्न सक्नुहुन्छ पाटन, सैनिक, public youth campus, people's, BMC आदि इत्यादि सरकारी कलेजहरू छन्, यसमा गएर तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। र अर्को क्वेसन चाहिँ इन्टरभ्यू कहाँ दिन जानुपर्छ? इन्टरभ्यू चाहिँ जुन कलेजमा तपाईँले फर्म भर्नुभएको छ, एप्लिकेसन फर्म भर्नुभएको छ, त्यही कलेजमा इन्टरभ्यू दिन जानुपर्छ। लास्ट क्वेसन, इन्टरभ्यूमा के के सोधिन्छ? हामीले यसमा अलरेडी भिडियो बनाइसकेका छौँ र त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गर्नुहोला। त्यसमा फुल्ली सबै कुराहरू डिस्क्राइब गरिएको छ, इन्टरभ्यूमा कसरी प्रेजेन्ट गर्नुपर्छ र के के सोधिन्छ बारे सबै सम्पूर्ण जानकारीहरू दिइएको छ। त्यो भिडियो चाहिँ हेर्नुहोला। At last I want to thank everyone for watching this video. तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा ड्रप गर्नुहोला र भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला। यदि राम्रो लागेन भने हामीले के इम्प्रुभमेन्ट गर्नुपर्छ हामीलाई सजेस्ट गर्नुहोला र साथै हामीले तपाईँहरूको सपोर्ट चाहियो। हामी एउटा नयाँ सिरिज स्टार्ट गर्दैछौँ ग्रेड 11 र 12 को भाइ बहिनीहरूको लागि, जसमा हामीले अकाउन्ट चाहिँ इजी तरिकाले सिकाउनेछौँ। त्यसैले तपाईँको चिनेको कोही भाइ बहिनीहरू छ भने हाम्रो च्यानल चाहिँ रिकमेन्ड गरिदिनु।